आमा बिनाको सन्तान हुँदैन रे।
हुँदैन।
त्यो भएर चाहिँ जस्तो भयो नि आमा भनेको आमा नै हो। यो आमालाई सबैले बचाइदिनलाई कल गर्नुभएको छ है त।
हजुर हजुर। ए साह्रै हगेर हगेर जम्मै धोएँ बाबु, खालि मेटिसमा र लुङ्गीमा।
अरू केही नभए नि आमाको लागि सहयोग
कहाँ दुख्छ तपाईँको? कहाँनिर दुख्छ?
हजुर,
यति यति यहाँ मुटुतिर दुख्छ हो, यहाँ मुटुतिर हो।
खालि मुटु खान्छ अरे, खालि मुटु खान्छ अरे, खालि
भात नखाएको कति दिन भयो?
15-20 दिन भयो।
15-20 दिन भयो। अनि टोयलेट नगरेको?
टोइलेट नगरेको 1.5-2 महिना भयो।
2 महिना भयो टोयलेट नगरेको।
हजुर, जे डक्टरले दिए दबाईले नि भएन। अनि पिसाब पनि खराबी छ बाबु, यति पहेँलो पिसाब गर्छ। दबाईले डक्टर हस्पिटलमा डक्टरले पानीमा घोलेर खानिदिनु भन्नुभएको थियो, त्यो दबाईले पनि बुढीको पिसाब खाए नि नखाए नि त्यही यति हो, कोक जस्तो पिसाब गर्छ यति।
हजुर, थोरै मात्रै पिसाब गर्नुहुन्छ।
कोक जस्तै पिसाब गर्छ। बुढो त उहिल्यै छोडेर गएको।
हजुर,
यहाँ होइन, एउटा मगरलाई सारा बनाएर राखेको छु, किन ढाँट्ने होइन मिति।
श्रीमान अहिले हुनुहुन्न सँगै? तपाईँले फेरि दोस्रो बिहे गर्नुभयो?
दोस्रो बिहा नै भनौँ न, सारा
बिहा गरेर बस्नुभयो। पहिलाको बुढाले अब छोडिदियो, हेर्ने नहेर्ने,
हजुर हजुर।
गरेर बसेको।
अनि उहाँ चाहिँ अहिले चाहिँ अर्को बुढासँग बस्नु।
अहिलेको मगर पनि अब बुढै हुनुहुन्छ, बाहिर जानुभएको छ, उहाँको कामदाम पनि छैन बाबु।
मेरो आमाको तर्फबाट हजुरलाई है, यो आज हस्पिटल लिएर जानुहोस्, म त्यहाँ हस्पिटलमा एकचोटि कुरा गरिदिन्छु, फोन गरिदिन्छु।
हजुर,
अनि अब उहाँको अपरेसन गर्न मिल्छ भने एकचोटि कुरा राख्नुहोस्, अनि मिल्दैन भने, यदि मिल्दैन भने ठिकै छ, केही न केही जुगाड गरौँला, केही न केही गरौँला।
यहाँ भिडियो गर्ने, के के दुःख भएछ त्यही त्यही भन्ने है,
बाबु, मेरो घर पनि छैन, द्वार पनि छैन, दिने पनि छैन, खानावाना पनि छैन।
मलाई उपचार गरिदिनु भन्ने।
मलाई उपचार गरिदिनुहोस् मेरो बाबु।
उठ्न सक्नुहुन्छ आमै?
रमन
बस्न सक्नुहुन्न कि त उठाइदिनु।
उठ्न सक्नुहुन्न?
उठ्न सक्दिनँ म त।
हजुर, उहाँलाई चाहिँ खोइ त्यो कागजमा थाहा होला, मलाई चाहिँ थाहा छैन भाइ।
के भएको उहाँलाई? ए,
पथरी परिछ भन्ने कुरा गर्नुभएको थियो।
पत्थरी भएको पेटमा?
भएको
कति वर्ष लाग्नुभयो आमा तपाईँ?
वर्ष वर्ष 80-90।
80-90 वर्ष लाग्नुभयो। नाम के हो आमा हजुरको?
दुसै।
हजुर,
जुटे सर्किने
दुसी।
जुठे। जुठे नाम हो हजुरको। अनि बा हुनुहुन्छ कि हुनुहुन्न कि बितिसक्नुभयो बा?
छैनन्, कोही छैन।
कोही छैन।
यति हो।
तपाईँ छोरीकोमा आउनु भएको होइन त है? कहिलेदेखि भएको आमा तपाईँलाई यस्तो?
यति हो भयो, छोरी भने यति हो, छोरी भने यति।
कति दिन भयो आमा यस्तो भयो तपाईँलाई?
यस्तो भएको थलिएको चाहिँ 10 दिन जति भयो होला भाइ,
महिना भयो कि कति भयो?
म त तैका
यसरी थलिएको।
10 दिन जति भयो।
आएको।
हजुर,
तपाईँ छोरीको घरमा आएको हो? अनि कहाँ हो त तपाईँको घर चाहिँ कहाँ हो आमा?
पैँपाँच।
हजुर,
पैँपाँच।
पहाड भन्नुभएको?
पैँपाट अरे, पैँपाट बेनीतिर।
पैपाड। ए हजुर हजुर। यो कुन ठाउँ हो दिदी?
यो यसलाई के भन्छ यो ठाउँलाई मितिले? गणेश टोल।
गणेश टोल भन्छ।
4 नम्बर वडा।
ल आउनुहोस्, तपाईँ छोरी होइन त? ल आउनुहोस्। नमस्ते हजुर, हजुरको शुभ नाम भन्नुहोस् त।
नमस्ते हजुर। कोपिला।
कोपिला। कति वर्ष लाग्नुभयो?
35 सालले, 35 सालले 45।
35 वर्ष लाग्नुभयो उहाँ। ए हजुर। अनि तपाईँकोमा आमा आउनुभएको, तपाईँको आफ्नै आमा होइन त कि बुढाबुढीको आमा पर्नुभयो?
हजुर, मेरो आफ्नै आमा। होइन, मेरो आफ्नै आमा।
आफ्नै आमा पर्नुभयो है।
हजुर,
पत्थरी भएको हो आमालाई पेटमा?
यही
ठिक छ, अब यो मैले जान्दिनँ, म डक्टर हुन्थेँ जान्ने भइदिए भए है। ठिकै छ, यो राख्नु। अनि हस्पिटल नल्याइकन यतिकै राखिराख्नु भएको?
हस्पिटल त लगौँ हजुर, मैले सकेको जो लगेँ।
हजुर
अब यो सब के अरे भिडियो एक्सरे, मुटुको इसिजी यो सबै गरेँ। अब म पनि ज्यामी काम गरेर खाने मान्छे, मसँग पनि अब पैसा भएन, फेरि लाने सकेको गरेँ। अनि त्यस पछाडि अब घरमा आफूले जो सकेको गरेँ।
हजुर।
जता लर कतै यसो फार्मेसी सार्मेसी कतै दुखे सुखेको के अरे औषधि कुनै सुई, अब केही नदुख्ने सुई, अब त्यो दुखाइ कम हुने सुई, अब ट्याब्लेट स्याब्लेट केही नदुख्ने ट्याब्लेट गरेँ, भएन हजुर। हस्पिटलमा डक्टरले यस्तो उमेरमा अब पित्ता थैलीमा पत्थरी छ, अरू त रोग छैन भन्यो।
पित्त थैलीमा पत्थरी भएर उहाँको पेट दुखिरहेको होइन त?
खै के हो हजुर, अब खालि पेट त शून्य छ, पेट त हजुर शून्य छ।
पेट सुन्निएको छ आमाको? कति सुन्निएको छ भन्न सक्नुहुन्छ? पहिलाभन्दा
पहिला पहिला नि यस्तै थियो बाबु।
पहिलाभन्दा धेरै सुनिन्छ।
धेरै सुन्निएको छ।
हजुर
पहिलाको भन्दा धेरै ठुलो भएको
आमाको पत्थरी त पहिल्यैदेखि होला नि त पेटमा, पहिल्यैदेखि होला।
हजुर हजुर
पछि यो पत्थरी सुन्निँदै आएर दुख्न थाल्यो त्यो।
हजुर ए
हजुर,
अब पत्थरी निकालेर पित्त थैली नै फ्याँक्नु पऱ्यो नि होइन?
हजुर ए हजुर।
अब फ्याँक्नुपर्छ।
यसो यसो भन्यो हजुर, डक्टरले के भन्नुभयो गण्डकीमा भने अब यो उमेरमा अब उहाँलाई बेहोस पार्नु पनि अब गाह्रै छ, यो दबाई लर मैले यो दबाई लेखिदिएछु यही खुवाउनुहोस् भनेर भन्नुभयो।
अपरेसन गर्नु भएको छैन? हजुर।
त्यो अब त्यो दबाई लेखेर जो हजुर
हजुर, यो त थाहा पाइसकेँ मैले। यो त उहाँको
हजुर
कल ब्ल्याडरमा स्टोन भएको भन्छ कि यसलाई। उहाँको पुवाल परिसकेको रहेछ, पुवाल पर्न थालिसकेको छ। यो ढुङ्गाहरू हो, यो ठुल्ठुलो ढुङ्गा हो, यो ढुङ्गा चाहिँ ठुल्ठुलो भयो।
हजुर यो सब भन्यो बाबु। मैले
अनि आमाले रक्सी खानुहुन्थ्यो कि हुन्न? नडाटी भन्नुहोस्।
खान्थेँ पहिला त खानुहुन्थ्यो, अहिले त यही दबाई लेखिदिनु
हजुर।
अहिले त खानु आमाले।
भयो, यो खानुभयो, यो यही लिएर खुवाएँ बाबु, भएन।
हजुर।
अनि के भन्छ अरे यो सब गर्यो भएन बाबु।
ठिकै छ।
ए
ए मलाई हेर्नुहोस् त पहिले, मलाई
उता उता
हजुर
हेर्नुहोस्, मलाई हेर्नुहोस् है।
हेरेर कुरा गर्नु, कतै छोडिदिनु।
ठिक छ, यो मैले थाहा पाइसकेँ। तपाईँको आमाको पेटमा ढुङ्गा जमेको होइन त, पत्थरी भएको भन्छ नि है।
हजुर
पाचन प्रणालीमा पित्तथैलीमा पच्ने ठाउँमा चाहिँ ढुङ्गा भयो है। त्यो कारणले दुख्यो, उपचार गर्न मिलेन किनकि उहाँको उमेरले गर्दा उपचार गर्न पाइएन भनेर भन्नुभयो।
मिलेन
दुखाइ सहने औषधि मात्रै दिनुभयो होइन। यो कहिलेको कुरा भन्नुहोस् त, कहिले हस्पिटल लानुभएको थियो,
अब यहीँ दिए होला हजुर।
एक महिना भइसक्यो होला,
कहिले लानुभएको थियो भन्नुहोस् न।
त्यो त बिर्सिसकेँ, यहीँ दिए
बिर्सिनु भयो?
एक महिना भइसक्यो होला।
बिर्सेँ बाबु, यहीँ दिए होला। धोइ हैरान पर्यो बाबु, नधुनु निलो झ्याँ बस्छ बाबु, के गर्ने हैरान पर्यो बाबु।
गनाइछ गनाइछ।
अहिले पनि भर्खरै कपाल फ्याँकिदिएर फेरि हगिसक्यो।
2 महिना भयो टोइलेट नगरेको।
हजुर पहिला त एक चम्चा भात खान्थ्यो, पहिला त यति यति खान्थ्यो मान्छे नि यत्रो थियो बाबु।
हजुर।
अहिले त भात पनि खान्न, एक चम्चा भात खायो भने उल्टी आउँछ, पानी खायो भने उल्टी आउँछ बाबु। तल नि त्यो पेटमा त्यो सात तलेमा त्यो बसेको जाम त्यो गुइठा जस्तो गु ए बाबु।
हजुर, त्यो टोइलेट जाम भयो, त्यो टोइलेट जाम भयो होइन।
हजुर
के अरे आमा कति वर्ष लाग्नुभयो तपाईँको?
आमा नागरिकतामा त बाबु अब
अनुमानित भन्नु न, कति वर्ष लाग्नुभयो होला?
यत्तिकै मुखबाट भन्नु,
85-86 भयो होला,
85-86 वर्ष लागिसक्नुभयो। अनि तपाईँ कुन चाहिँ छोरी पर्नुभयो?
कोही पनि छैनन् बाबु,
तपाईँ एक्लो छोरी हो?
एक एउटा छ।
म मात्रै हो, म मात्रै हो।
अनि श्रीमान कहाँ हुनुहुन्छ तपाईँको?
श्रीमान पनि पहिला छोडेको पनि बाबु, इन्डिया ल छोड्यो मलाई।
हजुर।
म आफैले अब छोराछोरी अर्का भाँडा माझेँ, कसैको सेकेन्ड लाइन कपडा बेचेँ, कसैको रक्सी बियर फ्याक्ट्री यहाँ दिनको 50 आइसी, आजभन्दा 16-17 वर्ष अगाडि आइसी फ्याक्ट्रीमा अब दिनको उमा हाजिरामा काम गरेँ, चिया दोकान गरेँ, दुईवटा छोराछोरीलाई यो बुढी आमालाई पनि लिएर गएँ।
हजुर।
अरू गरेर बाबु यसो बासा ढुँडा पैसा जम्मा गरेर गरेर आमालाई छोराछोरीलाई नेपाल उतारेँ। बुढो त उहिल्यै छोडेर गएको यहाँ होइन, एउटा मगरलाई सारा बनाएर राखेको छु, किन ढाँट्ने होइन।
हजुर। श्रीमान अहिले हुनुहुन्न सँगै? तपाईँले फेरि दोस्रो बिहे गर्नुभयो?
दोस्रो बिहा नै भनौँ न, सारा
बिहा गरेर बस्नुभयो, पहिलाको बुढाले अब छोडिदियो, हेर्ने नहेर्ने,
हजुर। हजुर।
गरेर बसेको।
अनि उहाँ चाहिँ अहिले चाहिँ अर्को बुढासँग बस्नुभयो।
अहिलेको मगर पनि अब बुढै हुनुहुन्छ, बाहिर जानुभएको छ, उहाँको कामदाम पनि छैन बाबु।
ए हजुर। अनि तपाईँले अरू काम चाहिँ के गर्नुहुन्छ अहिले?
हजुर काम
काम केही छैन तपाईँको?
यही आमालाई स्याहार, यसो पहिला त काम पाएँ जान्थेँ बाबु, अहिले त यही आमालाई स्याहार्दै बस्दै अब हगा मुता धोऊ, अब उठाऊ उ गर, घरि उता सुताऊ, घरि जहाँ शीतल छ उहीँ लैदे भन्छन्, उचालेर ल्याउनु पर्यो, गर्दै गर्दै बसेको 2 महिना भयो बाबु।
हजुर। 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 अनि कति वर्षमा बिहे गर्नुभयो तपाईँले पहिलो बिहे चाहिँ?
पहिलो बिहे चाहिँ अब यस्तै अब सानै उमेरमा भनौँ 17 वर्ष उमेर।
17 वर्षमा बिहे गर्नुभयो। माइत चाहिँ कहाँ पर्यो तपाईँको?
म्याग्दी के भन्छन्, म्याग्दी बिनी सिँगा तातपानीभन्दा माथि पैँपाटो हो अरे घर, ए के अरे जन्मेको माइत के अरे।
हजुर। हजुर।
अब बिहा गरेको त बागलुङ हो के अरे, अब के भन्छ अरे, अब बागलुङ भन्न बिहा गरेको त बेनी हो के अरे। अब पछि अब बुढोले लहरा उहाँ छोड्यो बाबु, कता उ त्यो गयो।
हजुर।
मैले अब छोरा छोरी अब हुर्काएँ, अब अर्काको भाँडा माझेँ, कसैको चिया दोकान गरेँ, त्यस्तै रक्सी फ्याक्ट्रीमा काम गरेँ, कहिले कसैको सेकेन्ड लाइन हाजिरामा कपडा पनि बेचिदिएँ।
हजुर। हजुर।
अब जस्तो काम पाएँ त्यस्तै गरेँ।
जस्तो पाए त्यस्तै गर्नुभयो है। पढ्नु भएको छ कि छैन दिदी हजुर?
छैन बेलुकीमा मैनतोल बालेर परोसी चिया परेको।
प्रौढ शिक्षासम्म पढ्नुभयो। कतिजना बालबच्चा हो तपाईँको?
बच्चाहरू 3टा हुन् के अरे, एउटा उहीँ बेनी घरमै छ, अब दुईटा यहीँ छन्, यहीँ छ।
हजुर। हजुर। दुइटै यहीँ छन् है।
हजुर
अनि तपाईँ यसरी बसिराख्नु भएको छ, पैसाहरू भनेको समयमा भइरहेको छैन, आमा यसरी आउनुभएछ, तपाईँको आफ्नै आमा हुनुहुन्छ।
अब जन्म दिने तपाईँ पनि एउटा आमै हो, तपाईँ पनि तिन तिनवटा बच्चा छ, कस्तो लाग्छ दिदी आफ्नो आमा यस्तो हुँदाखेरि?
आमै साह्रै दुःख लाग्छ बाबु, मैले सकेको त यो सब गरेँ। अब कहाँ मरेर खाने मान्छे, छोराछोरी पनि अब केही उपाय लागेन हजुर। अब गन्दगीमा अब यो दबाई लएर खुवाउनुहोस्, यो दबाई लएर खुवाउनुहोस्। अनि अब उहाँलाई अब पित्त थैलीमा पत्थरी छ, अब फेरि लिएर आउनुहोस्।
हजुर।
अब यो त बिहोस पार्ने डक्टरसँग सल्लाह गर्नुपर्छ। बिहोस पार्ने डक्टरले के भन्नुहुन्छ यो उमेरमा अब है, अब बिहोस पार्न नि उहाँलाई मुस्किलै छ, यो दबाई लएर खुवाउनुहोस् भन्नुभयो, दबाई लेखिदिनु भयो। दबाई लिएर खुवाएँ, भएन। अनि
एकचोटि दबाई खुवाउनु भयो अनि दोबारा दबाई ल्याउने पैसा भएन क्या उहाँसँग।
भएन।
हजुर।
होइन, पहिला नि उहाँ माथि मेडिकलबाट ल्याए 2000को दबाई।
तर एकचोटि दुईचोटि खुवाउनु भयो, त्यस पछाडि त आमाले खानु भएको छैन नि त।
फेरि ऊ त्यहाँ तलतिर नि बोकेर लगेर नदुख्ने सुई, यो यही दुख खालि अया मुटु खायो, मुटुमा पानी खायो नि सुम्ला कोचो भन्छ बाबु। यति एक चम्चा भात खाए पनि के भन्छ अरे उल्टी गरिहाल्छ। अनि त्यही भएर बाबु अनि म त केही अनि उपाय भएन। अब त्यही दुख्ने सुई कम हुने, दुखाइ कम हुने, म त दुख्ने सुई भन्छु क्या, नदुख्ने सुई हो त्यो लायो। अन्त ऊ त्यो के भन्छ अरे नदुख्ने ट्याब्लेटहरू पनि दियो यहाँ तलतिर चौतारा डक्टरकोमा, त्यहाँ नि भएन, सगुनमा नि लगाएँ भएन। अब भर नआउने पैसा बाबु मसित नि भएन। अब छोरो पनि त्यस्तै कहिले काममा जान्छ कहिले जान्न बाबु, आफ्नै कोठामा आएर 1500-1600 बनाएर खै गर्भवती पनि त्यहीँ छन्, चापी लगाइदिए, खै कहाँ गएर सुत्छ। यहाँ आउँछ र यसो एक गाँस जसो तसो एक गाँस खान त दिन्छु, कहाँ गएर सुत्छ थाहा पाएन बाबु। अब छोरी त भर्खर 9 क्लासमा पढ्छ, त्यसलाई नि यो के अनि बाबु यो आमाको बिजोग भयो, म सकेन बाबु के गर।
हजुर। सक्नु भएन है। अरू को हुनुहुन्छ छिमेकी उहाँलाई देख्ने? तपाईँ आउनुहोस् त। तपाईँको नाम के हो दिदी? तपाईँको नाम?
मेरो नाम शान्ति परियार।
शान्ति परियार। तपाईँको नाम के पर्यो?
देवी किचन।
कहिलेदेखि देख्नु भयो उहाँ आमालाई?
उहाँ आमा आएको त यस्तो भएको त उहाँ आएको पहिला गाउँदेखि बिरामी भएर आउनुभएको रहेछ होइन।
एक महिना
उहाँबाट अब यहाँ आएर उहाँले दबाई गर्नुभयो, 3-4 ठाउँ लानुभयो, अलिअलि छौन्जेल गर्नुभयो। अनि उहाँ बिरामी यस्तो भएको त एक महिनै भइसक्यो, उहाँको उपाय केही पनि छैन।
यतिकै बसिरहनु
2 महिनै भयो देवी गाउँबाट, 2 महिना
1.5 महिनै भइसक्यो, उहाँको उपाय
भयो।
2 महिना भयो।
केही
एक अब उपचार गर्नुभयो अनि त्यस पछाडि सक्नु भएन, घरै राख्नुभयो।
सक्नु भने केही उपाय छैन। तर
आफ्नै खानै टिपाटिप छ, लाने त उहाँले कहाँबाट
के अनि गरे
अब एउटा उहाँले बुढा उहाँ हुनुहुन्छ सानो भए उहाँले
ए हजुर।
फेल हुनु
काम गर्नुहुन्छ, बर यत्रजनाले खान पुग्दैन,
उहाँ बुढा हुनुहुन्छ
उहाँले, उहाँको नि काम छैन, बसिराख्नु भएछ, के गर्नु।
छैन, कति दिन भयो दुख्नु भएको छ।
खाता तपाईँको सासु होइन त?
हजुर।
के भएको तपाईँलाई थाहा भएसम्म?
ए अब बिमारी हुनु भएर आउनु कि बिमारी भएर।
हजुर। बिमारी भएर यस्तो भयो।
हजुर।
रोयो क्या बुढो त हेर्दै हेर्दै
बिचरा। अघि ज्वाइँ कहाँ जानुभएको थियो भन्दै थिएँ बिचरा।
सोझो मगर बिचरा।
तपाईँको श्रीमती हुनुहुन्छ नि? कति वर्ष भयो बिहे गर्नुभयो?
मैले 8 जति भयो।
8 वर्ष जति भयो। एकअर्काको सहारा भनेर बसिराख्नु भएको छ दुईजना।
हजुर।
अहिले सासु आउनुभयो भनेको बेला उपचार गर्न सकिराख्नु भएको छैन।
हजुर।
अहिले कता घर आउनुभयो?
अहिले यहीँ बाहिर
बाहिरतिर घर आउनु। कस्तो लाग्छ? तपाईँको आमा छन् कि छैनन्?
छन्, बित्नु।
हुनुहुन्न, बित्नुभयो। श्रीमतीको आमा यस्तो अवस्थामा देख्दा उपचार पनि गर्न सकिएको छैन।
हजुर।
घर चाहिँ कहाँ पऱ्यो हजुर?
हजुर।
घर चाहिँ कहाँ पऱ्यो?
धादिङ।
धादिङ हो है।
हजुर।
हुन्छ ल, धन्यवाद। आमाको छोरीको नम्बर भनिदिनुहोस् त, उहाँले भन्न जान्नु भएन।
त्यही
982510
हजुर।
छोरी
02667।
98 051 0
अनि 26 अनि 67।
26 67 है।
हजुर,
हजुरको नाम चाहिँ के हो अरे दिदी?
कोपिला सर्किनी छ भने नागरिकता।
कोपिला हो। ल कोपिला दिदी, यो चाहिँ मेरो आमाको तर्फबाट हजुरलाई है, यो आज हस्पिटल लिएर जानुहोस्, म त्यहाँ हस्पिटलमा एकचोटि कुरा गरिदिन्छु, फोन गरिदिन्छु।
हजुर
अनि अब उहाँको अपरेसन गर्न मिल्छ भने एकचोटि कुरा राख्नुहोस्, अनि मिल्दैन भने, यदि मिल्दैन भने ठिकै छ, केही न केही जुगाड गरौँला, केही न केही गरौँला। अनि मलाई खाता नम्बर कसैको दिइराख्नुहोस्, म केही न केही थोरै रकम हालिदिउँला त्यसमा पनि। अनि सकेसम्म तपाईँ एकचोटि चाहिँ लिएर जानुहोस्, त्यहाँ सल्यान पानीहरू हालिदिन्छ होइन। अब उहाँको चाहिँ यो कल ब्ल्याडर चाहिँ त्यो के भन्छ, त्यो पित्तथैली चाहिँ उहाँको चाहिँ बिग्रिसक्यो। अब त्यो अपरेसन गर्न पनि उहाँको उमेरले भ्याउँदैन, त्यो भएर हजुर
बाबु थुक पनि बाबु पित्त थैली खराब भएको के हो, अहिले त थुक पनि पहेँलै फाल्छ, तलबाट नि त्यो गोता परेको गु हग्दै हग्दै त अहिले त स्वाल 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 दिनभरि ढोक भर्खरै फेरिदिएको, भर्खरै ऊ झ्याँ बसिसक्यो, फेरि गरिसक्यो।
टोइलेट गरिसक्नु भएन। यो रकम चाहिँ मेरो आमाको तर्फबाट, मेरो आमा मेरो
धेरै धेरै धन्यवाद भन्नु न
हजुर, धेरै धेरै धन्यवाद बाबु।
आमा अमेरिका बस्नुहुन्छ है, दिदीलाई थाहा छ है, मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ। यो उहाँले पठाइदिनु भएको रकमबाट मैले सबैलाई बाँडिरहेको छु र सबैलाई मैले आफूले सक्ने, मैले उठाएर चाहिँ होइन।
बुझेँ, बुद्धि गरिबलाई।
र त्यो तपाईँको नम्बरलाई कल गर्नु, बहिनीले नम्बर दिनुभएको छ होइन, त्यो नम्बरलाई कल गर्नुभएको छ।
हजुर
सबैले आमाको लागि, जो आमा हुनुहुन्छ सबैको आमा हुन्छन् होइन, आमा बिनाको सन्तान हुँदैन रे।
हुँदैन।
त्यो भएर चाहिँ जस्तो भयो नि आमा भनेको आमा नै हो। यो आमालाई सबैले बचाइदिनलाई कल गर्नुभएको छ है त।
हजुर हजुर। ए साह्रै हगेर हगेर जम्मै धोएँ बाबु, खालि मेटिसमा र लुङ्गीमा।
अरू केही नभए नि आमाको लागि सहयोग
कहाँ दुख्छ तपाईँको? कहाँनिर दुख्छ?
हजुर,
जम्मै सब।
यति यति यहाँ मुटुतिर दुख्छ हो, यहाँ मुटुतिर हो।
खालि मुटु खान्छ अरे, खालि मुटु खान्छ अरे, खालि
भात नखाएको कति दिन भयो?
15-20 दिन भयो।
15-20 दिन भयो। अनि टोइलेट नगरेको?
टोइलेट नगरेको 1.5-2 महिना भयो।
2 महिना भयो टोइलेट नगरेको।
हजुर, जे डक्टरले दिए दबाईले नि भएन। अनि पिसाब पनि खराबी छ बाबु, यति पहेँलो पिसाब गर्छ। दबाईले डक्टर हस्पिटलमा डक्टरले पानीमा घोलेर खानिदिनु भन्नुभएको थियो, त्यो दबाईले पनि बुढीको पिसाब खाए नि नखाए नि त्यही यति हो, कोक जस्तो पिसाब गर्छ यति।
हजुर, थोरै मात्रै पिसाब गर्नुहुन्छ।
कोक जस्तै, कोक जस्तै पिसाब गर्छ, पहेँलो बेस।
आमा के भन्न मन लागेछ ल भन्नुहोस् त,
मलाई
बाबुतिर क्यामेरा हेरेर भन्नु मुन्टो नहल्लाउ त।
ल भन्नुहोस्, मलाई भन्नुहोस्, मलाई
बचाउनु इच्छा छ कि होइन बाबु?
बाँच्ने इच्छा छ है, गाह्रो भयो, धेरै दुखाइ भयो।
गाह्रो भयो मेरो बाबु, गाह्रो भयो एउटा छोरी। आमै आमै, मलाई गाह्रो भयो।
ल तपाईँहरू हस्पिटल जानुहोस् है, सुत्नुहोस् आमा सुत्नुहोस्। यहाँ पनि टोइलेट गरिसक्नु भएको जस्तो है, अलिअलि बास्ना छ।
बनाएछ के
के भन्न चाहनुहुन्छ बुवा? सबै दर्शकहरूले हेर्नु भएको छ होइन, अब मैले मात्रै थोरै दिएर हुँदैन है, सबैले सहयोग गरिदिनु भएन उहाँको अझ उपचार गर्न सहज हुन्छ, राम्रो ठाउँमा लान सकिन्छ।
हजुर। हजुर।
के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
सबैले सहयोग गरिदिनु होला।
अब सबैले सहयोग गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने हुन्छ।
किन तपाईँ धेरै भावुक हुनुभयो नि तपाईँ?
हजुर।
एकदम सिरियस हुनुहुन्छ कि उहाँ त धेरै माया लाग्नुहुन्छ।
सिरियसै।
बुढो मान्छे के भन्नु,
माया लाग्छ सासूको, धेरै माया लाग्छ,
मगरको रात बोल्न
धेरै माया लाग्छ।
हजुर।
तपाईँको पहिलो श्रीमती हो कि दोस्रो?
पहिलाको होइन, दोस्रो।
दोस्रो।
हजुर।
सासुआमाको कहिलेदेखि चिन्नु भयो? सासुआमालाई कहिले भेट्नु भयो तपाईँले?
10 वर्ष
10 वर्ष जति भयो।
10 वर्ष। माया गर्नुहुन्थ्यो सासुआमाले?
हजुर।
धेरै माया गर्नुहुन्थ्यो।
गर्छ।
गु पनि चप्पल नि धोइदिनुहुन्छ पर गर्नुहुन्छ उहाँले चप्पल सब। गु त म धुन दिन्न, आफै धुन्छु, तर चप्पल सप्पल धोइदिने। त्यो सासूलाई पहिला खाना त बिस्कुट पनि पोल त्यहाँले ल्याइदिने, को खान्थिन् केरा खान्थिन् सबै ल्याइदिन्थे बडा।
हजुर।
अहिले त बुढीले केही खान्नन् बाबु, ज्वाइँले पनि केहीले ल्याइदिए पनि त्यहाँले उधारो पुधारो ल्याइदिए पनि के बच्चाहरूले बाँडिदिन्छन्, खान्नन् बिचरा।
खाँदैनन् है।
हजुर, खान्नन् केही खान्न, को खाए कोकै उल्टी गर्छन् बाबु।
ए हजुर हजुर, हुन्छ ल, ख्याल गर्नुहोस् क्यारे है, र एकचोटि लैजानुहोस्। अब उहाँको उपाय त अब डक्टरले भन्नुहुन्छ, डक्टरले जे भन्नुहुन्छ त्यही गर्नुहोस् है। जुन तरिकाले अब एकचोटि हस्पिटल चाहिँ लगिहाल्नुहोस्। त्यहाँ अब मैले थोरै थपिदिएको छु, अरूले थोरै थपिदिनुहुन्छ, सबैले थप्दा थप्दा हुने हो होइन, एकै ठाउँबाट मात्रै नभए पनि सबैको तर्फबाट भइदियोस्।
हजुर,
अब आमाको राम्रो अब भोलिको दिनमा चाहिँ बाँच्न बचाउन सकियोस् है।
बाँचे बाँचे बाँच्लान्, नबाँचे
कति वर्ष हुनुभयो अरे अहिले ठ्याक्कै?
85-86 त भयो भयो।
85-86 वर्ष हुनुभयो है।
त्यो नागरिकता मात्रै कम उमेर भएर 75 मात्र छ नागरिकता त।
हजुर, तपाईँले कल गर्नुभएको है मलाई?
हजुर
तपाईँले भिडियो हेर्नुहुन्थ्यो?
हजुर।
कुन कुन भिडियो हेर्नुभयो?
ए कति हो कति हो, धेरै नै हेरेको छु, तानेर पनि राख्छु।
कस्तो लाग्यो त भिडियो?
एकदम राम्रो लाग्छ भाइ।
राम्रो लाग्यो?
हजुर,
हुन्छ ल, धेरै धन्यवाद छ। केही छ भन्नुपर्ने कुरा कसैलाई केही छ भने ल भनिदिनुहोस् है।
आइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आइदिनु भयो
हजुरलाई पनि।
हजुर
बाबु, बाबु आइदिनु भयो, मेरो आमालाई सहयोग
अब हिँड्न केही नलाओस्, बस्दा केही नझरोस्,
हजुर।
आउनुभयो।
राम्रो उपचार गरेर गरिदिनु भयो, आशीर्वाद दिनुभएको छ।
एकचोटि हस्पिटल फेरि पनि लानुहोस् भन्नुभयो, सहयोग आफूलाई जति सक्छ सहयोग गरिदिनु भयो।
आशीर्वाद
फेरि अब आमालाई हस्पिटल लान्छौँ, नभएमा कसो गरौँ बाबु भनेर फेरि हामीले तपाईँलाई फेरि उत्यो गर्छौँ।
आशीर्वाद दिनु।
ए हुन्छ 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 ल, ख्याल गर्नुहोस् ल।
हजुर हुन्छ, तपाईँलाई कल गर्छौँ, केही सल्लाह केही।
ए हुन्छ हजुर, हुन्छ, कल गर्नुहोस् न हजुर।
हजुर हुन्छ बाबु,
अब मैले सकेको मैले गर्ने, म नसक्ने कुरा बोल्दिनँ होइन, म चाहिने कुरा मात्रै बोल्छु, नचाहिने कुरा मलाई ठुल्ठुलो कुरा गर्न पनि आउँदैन।
नसक्ने त भएन, आउँदैन।
त्यो भएर मैले जति सक्छु त्यति बोल्छु, जति सक्ने त्यति नै गर्छु है त। हुन्छ हजुर, आफ्नो धेरै ख्याल गर्नु होला है। हुन्छ बुवा, हजुरको पनि धेरै धन्यवाद छ। ल आमै धन्यवाद छ हजुर। नाम के पर्यो?
बासमती बासमती।
बाटोली। ओहो कति बागमती। अनि बागमती त खोलै उतैतिर, अनि आजभोलि त फोहोर भएछ नि त। बागमती भएको छ कि छैन?
जे भए।
हजुर,
बागमती खोला जानु भएको छ कि छैन?
गइ छैन बाबा त।
गएको छैन? पशुपति जानु भएको छैन अहिलेसम्म?
बासमती हुँ, बागमतीतिर पनि गइ छैन, कसै पनि गइ छैन, यहीँ नै छु, छोरीसितै हिँड्छु हजुर म चाहिँ।
हजुर। ए पशुपति पनि जानु भएको छैन अहिलेसम्म? जानु भएको छैन है?
गएको छैन।
कति वर्ष लाग्नुभयो?
भयो 60-65 वर्ष। ए के अरे दुईजनाले कति भयो हजुर, त्यही पनि गर्न जान्दिनँ म त।
60।
51 52 के लेखेको 52 जस्तो थियो हजुर म त।
ए
के गर्ने अब, जता हिँड्नु उतै यस्ता यस्ता देख्न पर्ने, रुन पर्ने, यसो साइड लाएर माखा धपाइदिन पर्ने होइन।
हजुर हजुर।
ठुलो धर्म गर्नुभयो, हिँड्न बस्दा केही नझरोस्। हजुरलाई धेरै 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 धन्यवाद होस्। यो बुढी बस्तीको पनि आशीर्वाद बुढीले पनि हाल्नु।
यो बुढीको आशीर्वाद, यो बुढीको आइ पनि बाबुलाई लागोस्। यो बासमती आमाको जस्तै अब यो हाम्रो आमा 85-86 वर्ष हुनुभयो, हाम्रो बाबुलाई त्योभन्दा पनि अझ बढी आइ के अरे उहाँको आइ उहाँलाई लागोस् के।
लाउँछ
उहाँको उमेर कस्तो हिन्दी भाषामा भन्छन् नि, आइ भनेको के भन्छ अरे ऊ त्यो के अरे ऊ त्यो के त्यस्तै जस्तो अब
ल माखा तपाईँ
ल हुन्छ हजुर, धेरै धन्यवाद छ है त। हस् ल धन्यवाद।
ल आमाको तर्फबाट उहाँ आमालाई पनि धेरै धेरै धन्यवाद है मेरो तर्फबाट।
एकदम धन्यवाद छ।
हस् ल धन्यवाद छ है त। हस् हस्
हजुरको मम्मीलाई पनि धेरै धेरै धन्यवाद छ अरे भनेर भनिदिनु होला।
हस् हुन्छ आमा, हुन्छ भनिदिन्छु है आमा।
उहाँले नि उहाँ टाढा बसेर कमाएर यस्तो समाजसेवा गर्नुभयो रहेछ, उहाँलाई पनि बर होइन त नि।
हस्
अब बाहिर बसेर सबै अब यस्तो समाजसेवा गर्ने भनेको नि अब हेर्नुहोस् यो त एकदम ठुलो धर्मको कुरो हो कि आमा। सबैलाई यस्तो परेको बेलामा सबैले यहाँ मात्रै नभएर अब बाबुले त्यति मात्रै नभएर अन्त पनि धेरै सहयोग गर्नुभयो होला कि यसलाई समाजसेविका जस्तो समाजसेवी।
गर्नुभयो होला अब हिँड्दा हिँड्दै ओर्दा ओर्दै अब बाहिर जाँदै गर्नुभयो।
मैले धेरै गरेको छु है।
हजुर
हुन्छ धन्यवाद छ हजुर, धेरै धन्यवाद छ है त। हस् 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 नमस्ते।
ल ल।